सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचन सुन्ने छौँ। आजको वचन यहाँहरूको माझमा लिएर आएको छु यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट हामी वचन निरन्तर सुनिराखेका छौँ र आजको वचन परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट, यूहन्नाको 5 अध्यायबाट 5 अध्यायको 28 देखि 30 सम्म हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 70। अनि आजको वचन हामी हेर्नेछौँ 28 देखि 30 सम्म। यसरी लेखिएको छ, यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति। म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनभने म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनेको इच्छा खोज्दछु। वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यस समयमा हामी कहाँ छौँ त भन्दाखेरि प्रभु येशूबाट हामी सिक्दैछौँ। योभन्दा अगाडिको प्रसङ्गमा कुरा गर्ने हो भने प्रभु येशू बेथसेदाको पोखरीमा नै भएको घटनाको प्रसङ्गमा हामी छौँ। बेथसेदाको पोखरीमा के घटना भएको थियो भने सबातको दिन एकजना मानिस 38 वर्षदेखि चङ्गाई नपाएको लङ्गडो मानिसलाई प्रभु येशूको आदेशद्वारा चङ्गाई भएको कुरा छ। त्यसपछि त्यहाँ हल्ला भएको छ, किनभने त्यो सबातको दिन भनेर त्यहाँका मानिसहरू, यहुदी अगुवाहरू, धार्मिक नेताहरू, रब्बीहरू भन्नुहोस् न, तपाईँ बिसपहरू पनि भन्न सक्नुहुन्छ होला, पास्टरहरू भन्न सक्नुहुन्छ कि अथवा चाहिँ के भने धर्म गुरुहरू भन्न सक्नुहुन्छ। जे होस् धर्मसँग सम्बन्धित एकदम ठुला ठुला मानिसहरू त्यहाँ चाहिँ छन् र उनीहरूले प्रभु येशूसँग गडबड गरिरहेछन्, छलफल गरिरहेछन्, डिस्कसन गरिरहेछन्, रिसाइराखेका छन्, किनभने त्यो सबातको दिनमा त्यो निको पारेको, लङ्गडोलाई निको पारेको कारणले। अनि प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरू मसँग किन रिसाउँछौ? तिमीहरू मसँग किन चाहिँ तिमीहरू मसँग नाराज हुन्छौ? तर जे मेरो पिताले भन्नुभएको छ म त्यही त गर्छु, पिताले नभनेको काम म कहाँ गर्छु र भनेर भन्दै गर्दा, पिता भन्दै गर्दा हामी चाहिँ हाम्रो आफ्नै बुवालाई सम्झिन्छौँ होला। तर त यहुदीको त्यो बेलाको प्रसङ्गमा पिता भन्ने बित्तिकै यावे भन्ने अर्थमा बुझ्छन् सबै मानिसहरूले। जब यावे भनेर सबै मानिसहरूले बुझ्छन्, एउटा जाबो नासरतमा भएको येशू, जो रन्दा लगाउँदै बस्ने येशूले यावेलाई पिता भनिसकेपछि मानिसहरूलाई कति असह्य हुन्छ। त्यो असह्य भएको कारणले झन् त्यहाँ चाहिँ के भनेदेखि त्यहाँको माहौल चाहिँ के भनेदेखि झन् चाहिँ उनीहरूले येशूलाई अब मृत्युदण्ड दिनुपर्छ भन्ने किसिमले मानिसहरूको माहौल बनिराखेको छ। किनभने त्यति बेलाको व्यवस्थाको विपरीत भएको कुराहरू मानिसहरूले बुझेका छन्, तर व्यवस्थाको विपरीत त होइन, किनभने प्रभु येशूलाई मानिसहरूले आफ्नै दाजुभाइ भनेर सम्झिराखेका थिए, पल्लो गाउँको होलो गाउँको, माइलो काइलो ठाइलो भनेको जस्तै। तर उहाँ त हुनुहुन्थ्यो यावे परमेश्वरको प्रतिनिधि, यानि कि यावे परमेश्वरको अवतार। मानिसहरूले त्यो प्रकारले नबुझेको हुनाले पितासँग प्रभु येशूको कनेक्सनलाई, पितासँग प्रभु येशूको पुत्रको कनेक्सनलाई, सम्बन्धलाई स्वीकार गर्न नसक्दा त्यहाँ चाहिँ के भने प्रभु येशूले बोलेको कुराले परमेश्वर पिताको मान हानि भएको कुराहरू मानिसहरूले सम्झेको कारणले आफ्नै परमेश्वरको मानहानि, आफ्नै यावेको मानहानि गरेको हुनाले अनि त्यस्तो किसिमको नासरतको येशूलाई चाहिँ के भनेदेखि उनीहरूले राम्रो मानिराखेको छ, अब मार्नै पर्ने रहेछ भन्ने किसिमको उनीहरूको मनमा भइसकेको छ र त्यो किसिमले उनीहरूले त्यहाँ डिस्कसन गरिराखेका अवस्था छन्। तर यही बेलामा चाहिँ अहिले प्रभु येशू मर्ने बेला भएको छैन, किनभने समय आएको छैन। तर समय चाहिँ के आएको छ? प्रभु येशूले उनीहरूको प्रश्नको उत्तर दिने समयहरू आएको छ, डिस्कसनमा भाग लिइराखेको अवस्था छ। यसमा मानिसहरूलाई प्रभु येशूले भन्नुभएको छ, योभन्दा अगाडिको समयमा अनन्त जीवनमा मेरो अधिकार छ, अनन्त जीवनमा पुत्रको अधिकार छ, त्यो पुत्र म हुँ, पिताले दिनुभएको अधिकार हो। पिता भनेको यावे परमेश्वर हुनुहुन्छ। त्यसकारण अनन्त जीवन पाउनको लागि मेरो कुरा सुन्नुपर्छ, मैले भनेको मान्नुपर्छ। यावे परमेश्वरलाई कुनै सबात लाग्दैन, सबातको नियम लाग्दैन भने मलाई पनि लाग्दैन। न्यायमा आउने प्रत्येक व्यक्ति न्यायमा आउनेछ, तर त्यो व्यक्तिलाई न्याय म गर्नेछु। अनि परमेश्वरको पुत्रको आवाज सुनेर मरेका मानिसहरू पनि बिउजी आउनेछन् भनेपछि पुत्रको आवाज कति शक्तिशाली रहेछ भनेर प्रभुले त्यो देखाउँदै हुनुहुन्छ। त्यसरी मरेकाहरूले पुत्रको आवाज सुनेर आउनेछन्, किनभने पुत्रमा जीवन प्रदान गर्ने शक्ति छ भनेर चाहिँ प्रभुले त्यो बेलामाका मानिसहरू जो चाहिँ एउटा चाहिँ 38 वर्षदेखिको बिरामी मानिसलाई निको पार्दादेखिको उठेको इस्यु, उठेको न्यु, त्यहाँ चाहिँ उठेको जुन प्रकारको एउटा मुद्दा, त्यो मुद्दालाई परमेश्वर प्रभु येशूले भन्दै जाँदा यो के हो त भनेर भन्दै जाँदा, म को हुँ भनेर भन्दै जाँदा, परमेश्वर पिता को हो भनेर भन्दै जाँदा, तिमीहरू को हौ भनेर भन्दै जाँदाखेरि यसरी प्रभु येशूले ती यहुदीहरूलाई गहिराइमा कुरा गर्दै जानुभएको छ। र अनि यसरी प्रभु येशूले यो समयमा आएर म नै मसाया हुँ भन्ने किसिमले उहाँले इन्डाइरेक्ट रूपमा जे गर्नुहुन्छ म त्यही गर्छु, पिताले भनेको म गर्छु, यावेसँग मेरो कनेक्सन छ भनेर भन्ने कुराहरू जुन येशूले बताउनु भएको कुराहरूले गर्दाखेरि त्यहाँनिर प्रभु येशू को हो भन्ने कुरा, अर्थात् चाहिँ के भने पुत्र को हो भन्ने कुरा अथवा आफू को हो भन्ने कुरा प्रभु येशूले लगभग मानिसहरूलाई बुझ्ने गरी प्रष्ट भाषामा बताइसक्नु भएको कुराहरू छ। त्यही प्रसङ्गमा यो घटना घटेको छ। उहाँ बताउँदै हुनुहुन्छ, यसमा भन्दै हुनुहुन्छ, यी कुराहरूमा तिमीहरू अचम्म नमान, यी कुराहरूमा अचम्म नमान, यस्ता अचम्म मान्ने कुराहरू त कति छन् कति भनेर उहाँले यो कुराहरू बताउनु भयो। के भन्नुभयो? चिहानबाट के समय आइरहेछ जब चाहिँ चिहानमा हुनेहरू सबैले स्वर सुन्नेछन्, बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरूको जीवनको पुनरुत्थानको निम्ति, कुकर्म गर्नेहरू चाहिँ दण्डको पुनरुत्थानको निम्ति। म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय गर्छु, मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनेको इच्छा खोज्छु भनेर प्रभु येशूले यसरी बताउँदै गर्दाखेरि मानिसहरूले अझ स्पष्टसँग बुझेका छन् कि चाहिँ यो मानिस, यो चाहिँ नासरतको येशू भनेर हामीले यत्तिका 30, 32, 30, 31 वर्षसम्म चिनेको मानिस यो त फरकै निस्क्यो भनेर कति मानिसले बुझेका छन्, कति मानिसले झन् रिसाएका छन् प्रियजनहरू। अनि यही कुराले गर्दा आज हामीलाई परमेश्वरले पनि के कुराहरू देखाउँदै हुनुहुन्छ भन्ने कुराहरू यो वचनबाट आज हामी हेर्नेछौँ। त्यसैले आजको यो वचनबाट हामी हेर्नेछौँ प्रियजनहरू तीनवटा पोइन्टबाट हेर्नेछौँ। र आजको वचनको शीर्षक रहेको छ पुनरुत्थान र अन्तिम न्याय, पुनरुत्थान र अन्तिम न्याय। प्रियजनहरू, आजको वचनमा हामीले हेर्दै गर्दाखेरि एउटा आशिषमय वचन र एउटा चुनौतीपूर्ण वचन, एउटा चाहिँ हामी सचिनुपर्ने वचन, एउटा हामीले चाहिँ के भने गरेको विश्वासलाई मूल्याङ्कन गर्नुपर्ने वचनको रूपमा आजको वचन स्थापित हुनेछ। त्यसकारण तपाईँहरू सबैजना, हामीहरू सबैजना, तपाईँहरूको अरू यो क्रिस्चियन नन क्रिस्चियन सबैको लागि यो वचन त्यत्तिकै महत्त्वपूर्ण छ प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टबाट हामी सुरु गर्नेछौँ। पहिलो पोइन्ट रहेको छ चिहानबाट सबैले उहाँको आवाज सुन्ने समय। चिहानबाट सबैले उहाँको आवाज सुन्ने समय। प्रियजनहरू, यहाँ भनिएको के छ त भन्दाखेरि पहिले येशूले के भन्नुभयो त 5:25 हामी हेरौँ भनेदेखि उहाँले के भन्नुभएको छ त भन्दाखेरि अनन्त जीवन पाउने सबैले उहाँको आवाज सुन्नेछन् र बाँच्नेछन्। अनन्त जीवन, हेर्नुहोस् है फेरि पनि 5:25 के भन्छ यूहन्ना 5:25 अनन्त जीवन पाउनेहरू सबैले उहाँको आवाज सुन्नेछन् र बाँच्नेछन्। अब उहाँले के भन्नुभयो त भन्दा पुनरुत्थानको अवधारणालाई सम्पूर्ण मानवतामा विस्तार गरिदिनु भयो।
हेर्नुहोस् है, पहिला चाहिँ के भन्नुभयो त भन्दा प्रभु येशूले त्यो चाहिँ प्रसङ्गवश भनेको कुराहरू आउँदै गर्दाखेरि यूहन्ना 5:25 भनेको कुराहरू के छ? जसले जीवन अनन्त, जसले चाहिँ स्वर्गमा जाने हो, स्वर्गमा जाने व्यक्तिहरूले चाहिँ के गर्नेछन्? प्रभु येशूको आवाज सुनेर उठेर बिउजेर उहाँसँग जानेछन्, स्वर्गमा बस्नेछन्, किनभने उनीहरूले उहाँको आवाज सुन्नेछन्, ती बाँच्नेछन्। को बाँच्नेछन्? जीवन जसले पाउनेछ। कसले जीवन पाउनेछ? जो प्रभु येशूका दासहरू हुन्। को प्रभु येशूका दासहरू हुन्? जसले प्रभु येशूलाई विश्वास गर्छ। कस्तो खालको विश्वास? समर्पित विश्वास। विश्वास भनेको कस्तो हो? जहाँ शङ्का छैन, जहाँ विश्वास चाहिँ छ तर शङ्का छैन भने त्यस्तो क्रिस्चियनको कुरा गरेको यहाँनिर होइन। प्रियजनहरू, तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँले साँच्चै नै विश्वास गर्दा मनमा प्रभु येशूको बारेमा अलिकति शङ्का छ भने त्यस्तो मान्छेको कुरा गरेको होइन। यहाँ चाहिँ कसको कुरा गरेको 5:25 त्यस्तो मानिस जसले सम्पूर्ण रीतिले परमेश्वरलाई, प्रभु येशूलाई शङ्का गर्दैन, विश्वास गर्छ भनेर अलिकति झन् विश्वास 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 भन्दाखेरि अलि त्यसले अलि हल्का जस्तो भएको हुनाले मैले यताबाट कुरा गरेको छु। त्यस्तो व्यक्तिले परमेश्वरको आवाज सुन्छ, जो सुन्छ र बाँच्नेछ, स्वर्गमा जानेछ भन्ने अर्थमा। कसले त? जसले प्रभु येशूमा रत्तीभर पनि शङ्का गर्दैन, रत्तीभर पनि शङ्का गर्दैन। प्रियजनहरू, फेरि पनि दोहोऱ्याएँ। तब यहाँनिर आएर प्रभु येशूले के भन्नुहुन्छ? ती मात्रै होइनन्, ती मात्रै होइनन्, ती त के भन्छ? स्वर्ग जाने हुन्। अब पुनरुत्थान त सबै मानव जातिको लागि हो भनेर यहाँ प्रभु येशूले विस्तार गर्नुभएको छ पुनरुत्थानको सिद्धान्तलाई। अब परमेश्वरले के भन्नुभएको छ? पुनरुत्थानको अवधारणालाई मानव जातिमै विस्तार गर्नुभएको छ भन्ने कुराहरू यहाँ बताउनु भएको छ। स्वर्गको योजना हेर्नुहोस् है, स्वर्गमा के के कुराको योजना भइरहेछ, गोप्य गोप्य योजना यहाँ पृथ्वीमा ल्याएर परमेश्वरले, प्रभु येशूले सर्र छरिदिनु भएको छ। गोप्य योजना के त? त्यो गोप्य योजना भनेको मानिसलाई थाहै नभएको योजना। के थाहा नभएको योजना त भन्दाखेरि, अनि के त भन्दाखेरि जो प्रभु येशूको विरोधी छन् उनीहरू पनि पुनरुत्थान हुनेछन् र जो प्रभु येशूका आफ्ना छन् उनीहरू पनि हुनेछन्। यहाँनिर के भनेको छ? हो, त्यो समय आइराखेको छ भनेर परमेश्वरले भन्नुभएको छ। जसले राम्रो गरेका छन्, जसले खराब गरेका छन्, सबैलाई च्यानबाट उठाएर लगिनेछ। यो पृथ्वीमा कसैलाई पनि राखिने छैन। प्रियजनहरू, यो पृथ्वीमा कोही बस्नेवाला छैन है, कोही पनि बस्नेवाला छैन। त पापी होस्, चाहे धर्मात्मी होस्, चाहे जोसुकै होस्, जसलाई पनि समय आइरहेको छ, त्यो प्रभु येशूको समय ठ्याक्क आइरहेको छ। त्यो समय घडीमा घन्टी ट्याङ्ग बज्ने बित्तिकै अनि प्रभु येशूको आवाज आउनेछ। त्यो आवाज सबै मरेकाहरूले सुन्नेछन् अनि ती मरेकाहरू बिउजिनेछन् अनि दुई प्रकारको कामको लागि बिउजिनेछन्। अनि राम्रो गरेका छन् जसले ती पनि बिउजिनेछन्, खराब गरेका छन् जसले त्यो पनि बिउजिनेछन्। प्रियजनहरू हेर्नुहोस् है, दानिएलको 12:2 भन्छ मरेकाहरू उठ्नेछन्, कतिपय अनन्त जीवनको लागि र कतिपय लज्जाको लागि। हेर्नुहोस् है, उठ्न चाहिँ उठ्नेछन्, सबैलाई उठाइनेछ, सबैको पुनरुत्थान हुनेछ। यो पृथ्वीमा कोही मानव जाति बस्ने नै छैन, रहने नै छैन, बस्न दिइने नै छैन। त्यसकारण यो पृथ्वी भनेको मानव जातिको लागि बसुन्जेल बाँचुन्जेलको लागि मात्रै हो। प्रभु येशूले पठाउनु भयो, त्यसकारण बस्नको लागि हो त्यो दिनसम्म। अब मरिसकेपछि मरो मरो होइन, तर त्यो उठ्नेछ, बिउजिनेछ, जानेछ। प्रियजन, दानिएलको पुस्तकको 12:2 पनि त्यही भन्छ। प्रकाशको 20:12 12-13 के भन्छ? ठुला र साना सबै न्यायको सीमा सिंहासन अघि उभिनेछन्। हेर्नुहोस् है, यहाँनिर अलिकति आश लाग्दो कुरा पनि देख्दछु म। के देख्छु? ठुला र साना सबै सिंहासन अगाडि उभिने। ठुला भनेको के हो? धनी भनेको होइन। ठुला र साना भनेको को? आत्मिक र अआत्मिक, धार्मिक र अधार्मिक, सम्पूर्ण। ठुला साना भनेको के हो त भन्दा ए देखि जेडसम्म, अल्फादेखि ओमेगासम्म, अथवा सबका सब भनेको, सबै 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 भनेको। प्रियजन, यी ठुला र साना सबै न्यायको सिंहासनको अगाडि उभिनेछन्। यहाँनिर आएर जो पापी मानिस छ, हेर्नुहोस् है, म कल्पना गर्दैछु, जो पापी मानिस छ उसले पनि परमेश्वरको सिंहासन चाहिँ देख्ने नै रहेछ, जसले प्रभु येशूलाई विश्वास गरेको छैन, देखेको छैन, उसले त्यहाँ प्रभु येशूलाई प्रत्यक्ष देख्ने रहेछ, किन सिंहासनको अगाडि उभिनु परेको छ नि त, होइन? अनि त्यहाँ देख्ने नै रहेछ। अनि त्यसपछि आएर के हुने रहेछ त भन्दा सायद त्यहाँनिर 1 थेसलोनिकी 4:6 के भन्छ भने विश्वासयोग्य जीवन जिउन प्रेरित गरिन्छ पवित्रतामा हिँड्नको अंशको रूपमा भनेर भनिएको छ। 1 थेसलोनिकी 4:6 के भन्छ, त्यस्ता व्यक्तिहरू जो चाहिँ व्यक्तिहरू चाहिँ विश्वासयोग्य र जीवन जिउनलाई प्रेरित गरिन्छ ती मानिसहरू धार्मिक हुन्छन्। यशैया 26:19 भन्छ मरेकाहरू उठ्नेछन्, परमेश्वरको शक्तिबाट पुनरुत्थानको आशा प्रतिबिम्बित गर्ने हुनेछ। भन्नुको मतलब के भने मरेकाहरू उठ्नेछन्, विश्वासयोग्य जीवन जिउन प्रेरित गरिनेछ यहाँ पृथ्वीमा। जसले गर्दैन ती पनि उठ्नेछन्, जो विश्वासयोग्य जीवन जिउनेछन् ती पनि उठ्नेछन्। यसको मतलब तपाईँको आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी अनि पापी, धर्मी, छिमेकी, तपाईँ विश्वास गरेको नगरेको, तपाईँको शत्रु मित्रु सबै उठेर जानेछन्। सबै उठेर कहाँ जानेछन् त भन्दाखेरि परमेश्वरको सिंहासनको अगाडि जानेछन्। यसको अर्थ यो होइन कि मुक्ति असल कामको आधारमा दिइन्छ, असल काम गर्ने पनि जानेछन्, खराब गर्ने पनि जानेछन् भनेर भनिएको छ प्रियजन। यो भन्दै गर्दा म के विचार गर्छु भने हामीहरू त्यहाँ फरक प्रकारले हामी जानेछौँ। जाँदाखेरि सायद हामीले हाम्रो परिवारलाई पनि भेट्नेछौँ। जो मान्छे मरेका छन् चिनेका, सायद हामी उनीहरूलाई पनि भेट्नेछौँ। हामी एकअर्कालाई चिन्नेछौँ, हामी एकअर्कालाई के गर्नेछौँ, चिन्नेछौँ। प्रियजनहरू, म हेर्नेछु त्यहाँनिर मेरो बुवा कता कता उभिनु भएको होला भन्दै, मेरो आमा कता उभिनु भएको होला भन्दै, अनि त्यसपछि आएर म हेर्नेछु। अनि हाम्रो यस्तो यस्तो हाम्रो जुम सङ्गतिमा हामी आउने यसहरू कता कता हुनुहुन्छ होला भन्दै आँखा डुलाउँदै हेर्छु होला। अनि त्यसपछि हाम्रा यी सबै हामीले सिकाएका चेला अथवा परमेश्वरका चेला चेलीहरू जस्तो ब्याच एकदम आज जस्तो 9 ब्याचको आज हाम्रो मिटिङ र छलफल हेटौँडामा छ। अनि त्यस्तै गरी हामी खोज्छौँ होला, को को आउँछ होला, को को आउँदैन होला भनेर हामी हेर्छौँ होला। यहाँ जुम मिटिङमा पनि को को आयो को को आएन भनेर हामी आँखा तानी तानी हेर्छौँ होला। देखेन भनेदेखि यो किन आएन होला बिचरा, के भयो होला भनेर हामी मनमा नै प्रार्थना गर्छौँ। त्यस्तै गरी त्यहाँ आँखा तानी तानिकन हेर्छौँ होला, देख्छौँ होला, कता कता हामी सन्तोषलाई देख्छौँ होला, कता कता हामी लोक भाइलाई देख्छौँ होला, सुषमालाई देख्छौँ होला, आफ्नै परिवारलाई पनि देख्छौँ होला, लोक भाइको बुवालाई पनि देख्छौँ होला, अनि त्यो कता कता देख्छौँ होला। म त्यो कल्पना गरिरहेको थिएँ कि यो तयारी गर्दै गर्दाखेरि म मेरो बुवालाई पनि देख्छु होला, आमालाई पनि देख्छु होला, जसले विश्वास गरेको छैन, भाइ बहिनी, दिदी भाइ, दाजुभाइ जसै छिमेकीहरू उनीहरूलाई पनि देख्छु होला। प्रियजनहरू, यहाँ के भनिएको छ भने सबैजना उठेर सिंहासनको अगाडि भेला हुनेछन्। अनि सिंहासनको अगाडि त ठुलो एरिया हुनेछ। अनि म चाहिँ कसरी घुमी घुमिकन त्यो ठुलो एरिया हुन्छ होला, विश्व के भन्छ विश्व जत्रै एरिया हुन्छ होला, कसरी म घुमेर हेर्नु होला भनेर विचार गर्दै थिएँ। अनि ए म त शरीर त हुँदैन, त्यो बेला आत्मा हुन्छ, त्यो बेला काहीँ भिसा पनि लाग्दैन, गर्नु पर्दैन, पैसा पनि लाग्दैन, त्यसकारण त्यसलाई त के भनेदेखि आत्मा हो, जता पनि घुमेर हेर्न सक्छ होला भन्ने म आफ्नो कल्पना गर्दै थिएँ प्रियजनहरू। त्यस्तै गरी यहाँ के भने किन त मलाई त्यो कल्पना गर्नलाई आयो त भन्दाखेरि त्यहाँ चाहिँ असल काम गर्नेहरू पनि उठ्नेछन्, खराब काम गर्ने पनि उठ्नेछन् भनेर चाहिँ यसरी भनिएको छ। तर यसको अर्थ यो होइन कि मुक्ति असल कामको आधारमा दिने भनेर, यो चाहिँ होइन। किनकि यही सुसमाचारले बारम्बार स्पष्ट पार्छ कि मानिसहरू येशू ख्रीष्टमा विश्वास गर्दा अनन्त जीवनमा प्रवेश गर्छन्। के गर्दा? येशू ख्रीष्टमा विश्वास गर्दा अनन्त जीवनमा प्रवेश गर्छन्। अर्थात् येशू ख्रीष्टमा मानिसहरूले, त्यस्तो मानिसहरू जीवनमा प्रवेश गर्छन् जसले प्रभु येशूलाई के गर्दैन? शङ्का गर्दैन। के गर्छ? विश्वास गर्छ। तर त्यस्तो मानिसहरू बाँच्ने तिनीहरूले चाहिँ के भनेदेखि त्यो परीक्षा चाहिँ के भनेदेखि उनीहरूले पास गर्दै गर्दै आएका हुँदछन्। प्रियजन, त्यसले गर्दाखेरि यहाँ के भनिएको छ त भन्दाखेरि चाहिँ मानिसहरू उठ्ने छन्। त्यसैले गर्दाखेरि यहाँ पहिलो पोइन्टमा भनिएको चिहानबाट सबैले, त्यसैले शब्द यहाँ परेको छ, सबैले उहाँको आवाज सुन्ने समय आउनेछ। अनि यो चाहिँ एउटा चाहिँ के भने एकदमै खुसीको कुरा हो। जो पाप गरेको छ जसले, उसले पनि प्रभु येशूलाई लास्टमा देखेर बिदा हुनेछ। अनि त्यस्तै गरिकन जसले राम्रो गरेको छ उसले पनि प्रभु येशूलाई लास्टमा देखेर नै स्वागतमा जानेछ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि सबैजनाको कोही पनि पृथ्वीमा बस्न पाउने छैन, सबैजना उठेर जानुपर्नेछ। अब कहाँ जानेछ? मर्न जानेछ कि के गर्न?
तपाईँहरूले भन्नुहुन्छ होला एउटा चाहिँ एक थरी चाहिँ नर्कमा जानेछ, अर्को थरी चाहिँ स्वर्गमा जानेछ। अब त्यसको बारेमा हामी दोस्रो पोइन्टमा हेर्नेछौँ। दोस्रो पोइन्टले के भन्छ त? दोस्रो पोइन्टले भन्दछ जीवनको पुनरुत्थान, निन्दाको पुनरुत्थान। हेर्नुहोस् है, पुनरुत्थान दुई प्रकारको पुनरुत्थान देखियो हामीले। एउटा छ निन्दा जीवनको पुनरुत्थान, अर्को निन्दाको पुनरुत्थान प्रियजनहरू हो। दोस्रो पोइन्टले भन्दैछ येशूले यो कुरा छक्क परेका धार्मिक नेताहरूलाई के कुरा भनिरहनु भएको छ भने उहाँ को हुनुहुन्छ भन्ने कुरा देखाइरहनु भएको छ, उहाँको अधिकार कस्तो छ भन्ने कुराहरू देखाइरहनु भएको छ र उहाँको देवत्व अथवा डिभिनिटी, उहाँको दैवी शक्ति, प्रकृति, स्वभाव कस्तो छ भन्ने कुराको व्याख्या गर्नुभएको छ केही मात्रामा। यूहन्ना 5:28 पनि येशूले घोषणा गर्नुहुन्छ कि एक समय आउनेछ जब सबैले आफ्नो चिहानबाट उहाँको स्वर सुन्नेछन् र जीवित हुनेछन् भएर अहिले भर्खरै भनेको कुराहरू येशू प्रभुले दोहोऱ्याउनु भएको छ। प्रियजनहरू, साथै यसले हामीलाई के बताउँदछ त भन्दा हामीलाई मानवताको बारेमा उल्लेख्य कुराहरू बताएको छ। के बताउँदछ कि सबैजना जसले राम्रो गरेका छन्, जसले खराब गरेका छन्, उनीहरू सधैँभरि बाँच्नेछन्, सधैँभरि बाँच्नेछन्। फेरि पनि म दोहोऱ्याउँदछु, यो पोइन्टले के भनेको छ त भन्दा दुई प्रकारको पुनरुत्थान हुनेछ। पुनरुत्थान भनेको मृत्यु होइन, पुनरुत्थान भनेको के हो त? जीवन हो, कोही पनि मर्नु पर्ने छैन। फेरि पनि हेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला, झुटा शिक्षा पर्न जान्छ यता यसरी कुरा गर्दा, ध्यान दिएर सुन्नु भएन भने त्यो कोही पनि, फेरि पनि मैले दोहोऱ्याएँ, कोही पनि मानव जाति, मानव एउटा जन्मेको जो जाति छ त्यो कहिल्यै पनि मर्नुपर्ने छैन, कहिल्यै पनि मर्नुपर्ने छैन। चाहे पापी होस्, चाहे धर्मी होस्, चाहे येशूलाई विश्वास गर चाहे विश्वास नगर, कोही पनि मर्ने छैन। हेर्नुहोस् त बाइबलले कस्तो किसिमको अब ओहो पापीमा त मर्छ भनेको थियो, अनि प्रभुलाई विश्वास गर्ने मानिस चाहिँ जीवन पाउँछ भनेको थियो, यहाँ त आजको वचनले सबैजना बाँच्छ भनेर भनेको छ। कस्तो किसिमको कुरा उल्टो आयो प्रियजनहरू। अब तपाईँले ध्यान दिएर सुन्नुहोस् है, यसलाई तपाईँले ध्यान दिएर सुन्नु भएपछि मात्रै स्पष्ट हुँदछ। अब यहाँ भनिएको कुरा के छ, हामीलाई मानवताको बारेमा उल्लेख गरिएको छ कि सबैजना जसले राम्रो गरेका छन्, जसले खराब गरेका छन्, उनीहरू सधैँभरि, फेरि पनि भन्छु, सधैँभरि सबैजना सधैँभरि बाँच्ने छन्। यस युगमा, यस पृथ्वीमा उनीहरूले जानेको भौतिक र अभौतिक जीवनभन्दा धेरै पर उनीहरूको जीवन हुनेछ। भौतिक शरीर उनीहरूले भनेका छन्, यो शरीर मेरो, यो शरीर यस्तो उस्तो भनेका छन्, त्योभन्दा धेरै परको कुराहरू हुनेछ। त के हुनेछ त? उनीहरू बाँच्नेछन्। को को बाँच्नेछन्? चाहे पापी होस्, चाहे धर्मी होस्, चाहे येशूलाई विश्वास गरेको होस्, चाहे नगरेको होस्, सम्पूर्ण आत्मालाई जीवित पारिनेछ, जीवित हुनेछन्। उनीहरू कहिल्यै मर्ने छैनन् प्रियजनहरू हो। तर के को लागि बाँच्नेछन् त? बाँचेर के गर्छन् तिनीहरू? बाँचेर के गर्छन् प्रियजनहरू? अब हेर्नुहोस्, यसको रहस्य के छ भने एउटा खाले बाँच्नेछ अनन्त जीवन प्राप्त स्वर्गमा गर्नको लागि, एउटा खाले बाँच्नेछ जीवनमा स्वर्गमा आनन्द जीवन, अनन्त जीवन अनन्तसम्मको लागि बाँच्नको लागि। मर्ने चाहिँ होइन। फेरि हेर्नुहोस् है, अनन्त सबैको जीवन छ। एउटाले चाहिँ स्वर्गमा अनन्त जीवन हुन्छ, आनन्द आनन्द मान्छ, अर्कोले पनि अनन्त जीवन हुन्छ, पीडै पीडा हुन्छ नर्कमा। प्रियजनहरू, अब त्यहाँ नर्कमा तपाईँहरू कतिजनाले सोच्नुहोला, ए मलाई नर्कमा चाहिँ के भने मैले जे गरे पनि प्रभु प्रभु भन्दै जिएको छु, तर परमेश्वरमा म समर्पित छुइनँ, शङ्का पनि गर्छु, राम्रो विश्वास पनि गरेको छैन, कहिले प्रार्थना गर्छु कहिले गर्दिनँ, आफ्नो काम भ्याए मात्रै सङ्गति गर्ने, नभ्याए मात्रै के गर्ने, प्रभु येशू छँदै हुनुहुन्छ नि, आफ्नो काम जाउँ न, जे पनि गरे पनि हुन्छ नि, पास्टरले देखेको छैन, प्रभुले देखेको छैन, वचन मैले घरमा चाहिँ बन्द गरेर गराजमा राखिदिएको छु बाइबल, कसले देख्छ र मैले जे गरे पनि हुन्छ भन्ने विश्वासीहरू पनि हुनुहुन्छ। पद, पावर, प्रपर्टीको लागि कुद्दै हुनुहुन्छ। प्रियजनहरू, यस्तो किसिमको मानिसहरू जो छ उनीहरू पनि प्रियजनहरू बाँच्ने छन्। अनि त्यस्तै गरिकन क्रिस्चियन पनि बाँच्ने छन्, विश्वासी पनि बाँच्ने छन्, त्यस्तै गरी अक्रिस्चियन पनि बाँच्ने छन्, सम्पूर्ण बाँच्ने छन्, तर दुई ठाउँमा जानेछन्, तर उनीहरू कहिल्यै पनि मर्ने छैनन्। उनीहरू चाहिँ के गर्नेछन्, एक खाले मानिसहरू बाँच्नेछन्, अनन्त जीवनको सम्मको लागि उनीहरूको आनन्द पाउनको लागि त्यो ठाउँमा जानेछन् जसको नाउँ स्वर्ग हो। अर्को प्रकारको मानिसहरू बाँच्नेछन्, सधैँभरि बाँच्नेछन्, त्यो चाहिँ नर्कमा बाँच्नेछन्, पीडै पीडा, जिन्दगीभरि पीडै पीडा खपेर बाँच्नेछन्, तिनीहरू कहिल्यै मर्न पाउने छैनन्।
तपाईँले हामीले सोचेका होला कतिजना मलाई नर्कमा फालिदिइहाल्छ नि, डढिहाल्छु नि म, अनि त्यसपछि आएर मलाई चाहिँ के भनेदेखि म मरिहाल्छु नि, अनि म केही थाहा पाउँदिनँ, म बेहोस भइहाल्छु नि, मलाई के मतलब बेहोस भइसकेपछि भनेर तपाईँ हामीले सोचेका हौँ भने त्यो गलत सोचाइ हो। त्यो बेहोस पनि हुँदैन त्यहाँ। त्यो मान्छे नर्कमा गइसकेपछि नि बेहोस हुँदैन, स्वर्गमा गएको मान्छे पनि बेहोस हुँदैन। नर्कमा गएको मानिस पनि किन बेहोस हुँदैन त भन्दाखेरि उसलाई आगोमा हालिएको हुन्छ, तैपनि ऊ के हुँदैन, मरिसकेको हुँदैन, बेहोस हुँदैन। बेहोस हुन्छ बिउजिहाल्छ, बेहोस हुन्छ बिउजिहाल्छ। या अथवा ऊ जिन्दगीभर हजारौँ लाखौँ करोडौँ अरबौँ वर्षसम्म ऊ नर्कमा भुटभुटिरहनुपर्छ। मर्न मलाई मृत्यु, हे मृत्यु भनेर भनिएको हुन्छ। हे मृत्यु मलाई मार्दैन, मलाई मार्दे, मलाई खतम गर्दे, मैले यो सहन सकिनँ भनेर नर्कमा बसेर चिच्याउनेछ, कराउनेछ। तर मृत्युलाई त प्रभु येशूले समातेर खाडलमा हालिदिइसकेको हुन्छ। मृत्युको केही शक्ति हुँदैन, मृत्युले त्यो आत्मालाई लान सक्दैन। म त्यसको मतलब उसको मृत्यु आउँदैन। हे मृत्यु प्लिज मलाई मार्दे, मलाई लैजा भनेर भन्दा पनि मृत्यु तपाईँले जति कराए पनि आउँदैन, जति आत्महत्या गरे पनि मरिँदैन, जे गरे पनि मरिँदैन। पीडाको पीडा, पीडाको पीडा, पीडाको पीडा। त्यसकारण प्रियजनहरू, यही कुरा बताइएको छ, यसको रहस्य पुनरुत्थान मात्र विश्वासीहरूमा सीमित छैन भन्ने कुराहरू हामी हेर्दछौँ। तर प्रत्येक व्यक्तिलाई यसले समेट्दछ कि मृत्यु पछिको जीवनको निश्चिततालाई चाहिँ यसले के बनाउँछ त भन्दा बलियो बनाउँदछ। कसलाई त भन्दा क्रिस्चियनहरूलाई। क्रिस्चियन भनेको को? जसले प्रभु येशूमा शङ्का गर्दैन। को त त्यो भन्दा जसले प्रभु येशूको वचन सुन्छ र पालना गर्छ। को त त्यो जसले प्रभु येशूको बासना बोकेर हिँड्छ। को त त्यो जसले आज्ञा पालन गर्छ प्रभु येशूको। पद 29 मा स्पष्ट रूपमा भनिएको छ कि पुनरुत्थान कर्मका आधारमा छुटिनेछ। जसले असल कार्यहरू गरेका छन् तिनीहरू जीवनमा उठ्नेछन्, अनन्त जीवनमा। जसले खराब कार्यहरू गरेका छन् तिनीहरू दण्डित हुनलाई उठ्नेछन्। त्यो दण्ड भनेको परमेश्वरबाट अनन्त अलगावको लागि अथवा छुट्टिनको लागि सदा सर्वदा। प्रियजनहरू, फेरि पनि यहाँ असल कार्य र खराब कार्य भनेको छ। फेरि पनि यहाँ हामीले बुझ्यौँ भनेदेखि के हुन्छ भने असल कार्य र खराब कार्य भनेको के हो भन्ने कुरा राम्रो बुझेन भने यहाँबाट फेरि अर्को झुटा शिक्षा निस्किन्छ। त्यसकारण झुटा शिक्षकहरूले यस्ता प्वालहरू खोजेका हुन्छन्, त्यहाँबाट निकाल्छन्। प्रियजनहरू, यहाँबाट पनि तपाईँले बुझ्नुहोस्, ध्यान दिएर सुन्नुभयो भने प्रश्न हुनेछ। असल कार्य गर्ने र खराब कार्य गर्ने केवल मानवीय क्रियाकलापको लागि कुरा गरिएको होइन, तर असल कार्य भनेको के हो, खराब कार्य भनेको के हो। असल कार्य भनेको अरूलाई असल गर्ने होइन, खराब कार्य भनेको अरूलाई धोका दिने होइन, त्यस्तो को भन्न खोजेको होइन। हुन त ती पनि असल र खराब कार्य हुन्, तर चाहिँ के भनेदेखि असल कार्य र खराब कार्य भनेको के हो त यहाँनिर हामीले अब तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको इच्छा अनुसार गर्ने, समर्पणतालाई प्रतिनिधित्व गर्नेलाई चाहिँ असल कार्य भन्छ। के हो त? परमेश्वरको इच्छा अनुसार गर्ने समर्पित मानिसले गरेका कामहरूलाई असल कार्य भन्छ। फेरि पनि के हो त? परमेश्वरको इच्छा अनुसार गर्नु र त्यसपछि आएर त्यो अनुसार आफ्नो जीवन जिउनु, त्यति हो असल कार्य। अब त्यस्तो मुक्ति विश्वास मार्फत प्राप्त हुन्छ, तर साँचो विश्वासका साथ गरिने कार्यले परमेश्वरलाई प्रसन्न पार्दछ। कस्तोले प्रसन्न पार्दछ? साँचो विश्वासका साथ गरिने कार्यले। प्रभु येशूमा बिना शङ्का, कुनै शङ्कै नगरिकन जीवन जिउने, पिउने, खाने, हिँड्ने, बोल्ने, काम गर्ने आदि सम्पूर्ण कुराहरू परमेश्वरमा विश्वासका साथ प्रभु येशूले भनेको अनुसारले जो मानिसले गर्नको लागि समर्पित हुन्छ त्यो मानिस चाहिँ के हो त? विश्वासी भनिन्छ। त्यो मानिस चाहिँ के हुन्छ त भन्दा त्यो मानिसदेखि प्रभु येशू प्रसन्न हुनुहुन्छ। यस त्यो न्यायले येशूको अगाडि प्रत्येक व्यक्तिको उत्तरदायित्वलाई जोडेको छ प्रियजनहरू। किनभने तपाईँले जस्तो प्रकारले प्रभु येशूमा समर्पित हुनुहुन्छ त्यही प्रकारले तपाईँलाई प्रभु येशूले दिनुहुनेछ इनाम। तर तपाईँले जति गहिरिएर तपाईँ प्रभु येशूलाई विश्वास गर्नुभएको छ र तर तपाईँको परिवारको सदस्यले गर्दैन भने उसले दण्ड पाउँछ तपाईँकै आँखा अगाडि। प्रियजन, त्यो रोदनको समय हुन सक्नेछ प्रियजनहरू। त्यसकारण तपाईँको आफ्नै परिवारको सदस्यले तपाईँको अगाडि आदेश सुन्नुपर्नेछ कि तैँले नर्कमा जानुपर्नेछ भनेर। अनि त्यसपछि आएर तपाईँको त्यहाँ कस्तो हुनेछ भन्ने कुरा अहिले नै हामी महसुस गर्न सक्दछौँ प्रियजनहरू। त्यसकारणले सुसमाचार सुनाउनु पर्ने कारण त्यही हो। सुसमाचार सुनाउँदा बरु कुटाइ खाइएला, के गरिएला, त्यसको परवाह रहेन, तर सुसमाचार सुनाउनै पर्नेछ। त्यसै कारण त्यहाँ गइसकेपछि भन्न सकिन्छ कि अनि मानिसहरूलाई तिमी चाहिँ नर्क जानुपर्छ भनेर सुनाउँदै गर्दा, घोषणा गर्दै गर्दा अनि हामीले सुन्दै गर्दा, बाबु तिमीलाई मैले भनेको थिएँ मानेनौ, के गर्छौ त, अब मैले तिमीलाई के गर्न सक्थेन, सुनाउन त सक्थेँ नि, तिमीले टाइममा मानेनौ भनेर भन्न सक्ने अवस्था हामीलाई हुन्छ। त्यसकारण प्रियजनहरू, यहाँ भन्न खोजेको कुरा के हो त भन्दा दोहोरो पुनरुत्थानको कुराहरू हामी गरिराखेका छौँ। दोहोरो पुनरुत्थानले धर्मी र दुष्ट दुवैको भविष्यको जीवनमा शरीर पाउने छन् भन्ने कुराहरू हामीले अनुमान गर्न सक्छौँ। किनभने यहाँ भनिएको छ के त भन्दाखेरि राम्रो काम गर्नेहरू के को लागि त भन्दाखेरि अनन्त जीवनको लागि, खराब काम गर्नेहरू के त निन्दाको लागि बिउजिने छन्। भनेपछि उनीहरूको आइडेन्टिटी फरक हुनुपर्ने भन्ने कुराहरू पनि हामीले यहाँ मनन गर्न सक्दछौँ प्रियजनहरू। यहाँ हामी के भनिएको छ त भन्दाखेरि 29मा त सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र सुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति बिउजिने छन्, निस्किआउने छन्। भन्नुको मतलब सायद त्यहाँ चाहिँ के भनेदेखि यो चाहिँ सुकर्म गर्ने, यो चाहिँ के भनेदेखि जीवनको निम्ति उठेर आएको छ, यो दण्ड आज्ञाको निम्ति उठेर आएको छ भन्ने कुराहरू सायद त्यहाँ चाहिँ के भनेदेखि थाहा पाउन पनि सकिने सम्भावनालाई यहाँनिर जोड दिएको छ। कसले त भन्दाखेरि एकजना थियोलोजन टेनी भन्ने मान्छेले भनेको छ कि शरीरको पुनरुत्थानमा अथवा चाहिँ स्वर्ग जाने मानिसहरूको लुगा कपडा अथवा स्वर्ग जाने मानिसहरूको आइडेन्टिटी परिचय छुट्टै र नर्क जाने मानिसहरूको छुट्टै हुन सक्छ सम्भवतः स्वर्गमा भनेर चाहिँ टेनी भन्नेले पनि यो कुरा भनेका छन्। त्यसकारण प्रियजनहरू, मत्तीको 25:26 के भन्छ? धर्मीहरूले अनन्त जीवन प्राप्त गर्छन् जबकि अरूले अनन्त दण्ड भोग्नेछन्। लुका 14:14 भन्छ विश्वासीहरूलाई धर्मीहरूको पुनरुत्थानमा प्रतिफल दिनेछ। विश्वासीहरूलाई धर्मीहरूको पुनरुत्थानमा प्रतिफल दिनेछ भनेपछि इनाम दिनेछ। प्रेरितको 24:15 भन्छ धर्मी र अधर्मी दुवैको पुनरुत्थान हुनेछ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामी त्यो स्वर्गमा भएको अथवा सिंहासनको अगाडि भएको भन्नु पर्यो, सिंहासनको अगाडि भएको माहौललाई हामी विचार गरौँ। त्यहाँ दुई प्रकारका मानिसहरू हुनेछन्, दुई प्रकारका घरहरू हुनेछन्। एउटा अनन्त जीवनको घर, एउटा अनन्त मृत्युको घर। मृत्यु भनेको के हो त भन्दाखेरि अनन्त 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 जेल, अनन्तको लागि जेल, पीडादायी जेल, त्यहाँबाट निस्किन पनि सकिँदैन, मर्न पनि सकिँदैन, मर्छु भन्दा पनि मृत्यु आउँदैन, त्यस्तो प्रकारको जेल। अर्को हुन्छ के हो त भन्दाखेरि आनन्दको स्थान, जसलाई स्वर्ग भनिन्छ। सबै प्रकारको आनन्द त्यहाँ प्राप्त हुन्छ, सबै प्रकारको जीवनलाई चाहिने सुविधा त्यहाँ प्राप्त हुन्छ, आत्मिक जीवनलाई चाहिने सुविधा। त्यस कारणले गर्दाखेरि यसरी हामीले बुझ्नु पर्दछ कि आजको वचनबाट प्रियजनहरू, जीवनको पुनरुत्थान दुई प्रकारको हुन्छ। एउटा जीवन पाउने पुनरुत्थान, अर्को निन्दाको पुनरुत्थान। जीवन चाहिँ दुवैले पाउनेछ प्रियजनहरू, एउटा कष्टपूर्ण जीवन, एउटा चाहिँ आशिषमय जीवन। अब तपाईँ हामी कस्तो प्रकारको जीवन पाउने तिर लाग्दछौँ, त्यो आफ्नो कुरा हो प्रियजनहरू, कसैले जबरजस्ती गर्दैन, गरेर पनि हुँदैन प्रियजनहरू। त्यस कारणले हामी आउनेछौँ तेस्रो पोइन्ट। तेस्रो पोइन्टमा के भनिएको छ त भन्दाखेरि तेस्रो पोइन्टमा झन् प्रियजन आश लाग्दो कुरा, डरलाग्दो कुरा, चेतावनीको कुरा, चेतावनीमूलक कुरा बताइएको छ प्रियजनहरू। किनभने तेस्रो पोइन्टले के भन्दछ भन्ने कुराहरू भन्नुभन्दा अगाडि म तपाईँहरूको लागि एउटा कुरा बताउन चाहन्छु प्रियजनहरू। म चाहिँ के भनेदेखि मलेसियाको रावाङ भन्ने ठाउँमा एकचोटि मलाई वचन भन्न भनेर बोलाइएको थियो। एउटा चाइनिज इन्डियन त्यो मिक्स एउटा चर्चले बोलाएको थियो रावाङ भन्ने ठाउँमा। म बसेको ठाउँबाट धेरै टाढा थियो, तपाईँहरू कति टाढा कति बुझ्नुहुन्छ होला त्यहाँ आउने मानिसले। अनि म गएको थिएँ, लगभग मलाई कारमा नै 1 घन्टाभन्दा बढी लाग्ने ठाउँ थियो, अनि ट्रेनमा जाँदा पर्दाखेरि त 2-3 घन्टा लाग्थ्यो। अनि त्यहाँ बोलाए, म गएँ। परमेश्वरले मसँग बोल्नुभयो, परमेश्वरले मसँग बोल्नुभयो, यसरी बोल्नुभयो। अनि त्यसरी जसरी बोल्नुभयो मैले बोलिदिएँ प्रियजनहरू, किनभने मैले वचन बोल्दा म कसैलाई खुसी पार्ने किसिमले बोल्दिनँ, तर परमेश्वरलाई खुसी पार्ने प्रकारले बोल्छु। जुन प्रकारले परमेश्वरको वचन बोल्छ त्यही बोल्नु नै मैले कोसिस गरेको हुन्छु। अनि मलाई परमेश्वरले त्यहाँ भन्नुभयो, उनीहरूलाई अगाडि के भन्नुभयो भनेदेखि मैले भने उनीहरूलाई कि you have to think about Jesus. Jesus is not only loving and loving God. Jesus is not only loving God for you, but he is also the judge. He will not love each and everyone When he will not believe in Jesus भनेर यसरी मैले भने। यो ठ्याक्कै यही शब्द त होइन, त्यो शब्द त्यहाँनिर ठ्याक्क मिलाएर भने। त भनेको मतलब के हो त भन्दा प्रभु येशू चाहिँ मानिसहरूले कस्तो किसिमले प्रचार गरिरहेका छन् भने प्रभु येशूलाई चाहिँ यसरी हेरेका छन् के प्रभु येशूलाई चाहिँ एक गालामा हान्दा अर्को गाला पनि थापिदिने, यता किला ठोक्दा अर्को किला पनि ठोक ठोक भनिदिने, त्यस्तो किसिमको प्रभु येशू भनेर सोचेका छन्। जस्तो सुकै अवस्थामा पनि प्रेम गर्ने भनेर प्रभु येशूलाई सोचेका छन्। तर प्रभु येशूको अर्को पाटो सोचेकै छैनन् मानिसहरूले प्रियजनहरू, अर्को पाटो सोचेकै छैनन्। त्यो हो प्रभु येशू निष्पक्ष न्यायाधीश हुनुहुन्छ, निष्पक्ष न्यायाधीश हुनुहुन्छ। उहाँले चिन्दिन, नो भनेपछि नो नो, उहाँमा पक्षपात छैन। त्यसै कारणले उहाँलाई यसरी पनि चिन्नु जरुरी छ। तर मानिसहरूले धेरै मानिसहरूलाई फकाइराखेका छन् कि प्रभु येशू प्रेम हुनुहुन्छ, प्रेम हुनुहुन्छ। हो, प्रेम हुनुहुन्न भनेको होइन, हो उहाँले प्रेम गर्नुहुन्छ, उहाँ प्रेम हो। तर प्रभु येशू न्यायाधीश पनि हो। त्यसकारण जब उहाँले न्याय गर्नुहुन्छ प्रियजनहरू, उहाँले के गर्नुहुन्छ त भन्दाखेरि आफूले गरेको न्यायलाई प्रेम गर्नुहुन्छ। तब तपाईँ नर्क जानुहुन्छ भने बाबु तिमीलाई म साह्रै प्रेम गर्छु, तिमी नर्क जाने भयो, अनि स्वर्गदूतलाई यसलाई त म धेरै प्रेम गर्छु, यसलाई चाहिँ सकेसम्म नर्क नपठाइदिए र यसलाई म धेरै प्रेम गर्छु। अह, त्यो भन्नुहुन्न परमेश्वरले, प्रभु येशूले त्यो भन्नुहुन्न। त्यस कारणले प्रभु येशू दोस्रो आगमनमा आउँदाखेरि तरबारको साथमा आउनुहुन्छ, तरबारको साथमा, ढुँडमा होइन, तरबारको साथमा, घोडामा चढेर राजा आएको जस्तो, गधामा चढेर होइन प्रियजनहरू। गधामा चढ्नुको अर्थ छुट्टै छ, घोडामा चढ्नुको अर्थ छुट्टै छ। गधामा चढ्नु भएको छ, हातमा केही पनि थिएन, अब घोडामा चढेर तरबार बोकेरको येशू आउनुहुनेछ। यसको मतलब प्रभु येशू के हुनुहुन्छ? सबभन्दा पहिला प्रेम गर्न भनेर आउनुभएको छ। र मानिसले परमेश्वरको प्रेम बुझे कि बुझेनन्, बुझाउन आउनुभयो। जसले बुझ्दैन उसको लागि अब घोडामा सवार भएर तरबार बोकेर आउनुहुनेछ प्रियजनहरू। त्यसकारण हाम्रा प्रभु येशू जस्तो प्रेमिलो हुनुहुन्छ त्यस्तै तरबार बोक्ने पनि हुनुहुन्छ। त्यसकारण यहाँ तेस्रो पोइन्टले के भन्दछ? मेरो न्याय धर्मी छ, मेरो न्याय धर्मी छ। प्रियजनहरू, मेरो न्याय धर्मी छ भनेको मतलब म कसैलाई पनि पक्षपात गर्न चाहन्न, गर्दै गर्दिनँ, गर्नै सक्दिनँ। जो नर्कमा जानेछ उसलाई म स्वर्गमा लानै सक्दिनँ, जो स्वर्गमा जानेछ उसलाई म नर्कमा पठाउन सक्दै सक्दिनँ। हेर्नुहोस् है, अब अर्थात् जसले मलाई शङ्का गर्दछ उसलाई म स्वर्गमा लानै सक्दिनँ, जसले मलाई शङ्का गर्दैन उसलाई म नर्कमा लान सक्दै सक्दिनँ। हेर्नुहोस् है, अब प्रभु येशूले गर्न नसक्ने कुरा पनि रहेछ नि त। प्रभु येशूले गर्न नसक्ने कुराहरू पनि रहेछ। सबै कुरा गर्न सक्छु भनेर प्रभु येशूले भन्दै गर्दा प्रभु येशूले गर्न नसक्ने कुरा पनि रहेछ। नसक्ने कुरा चाहिँ के रहेछ त भन्दा प्रभु येशूले जुन प्रभु येशूको न्याय जुन छ अधार्मिक हुन सक्दै सक्दैन, धर्मी हुन्छ। त्यसैले तेस्रो पोइन्टले भन्छ मेरो न्याय धर्मी छ। येशूले व्याख्या गर्नुभएको कुरा के हो त भन्दा उहाँ पूर्ण रूपमा धर्मी न्यायाधीशको रूपमा योग्य न्यायाधीश हुनुहुन्छ। किनभने उहाँको शक्ति परमेश्वर पिताको अधीनमा छ, जो परमेश्वर पिताबाट उहाँले शक्ति पाइसक्नु भएको छ, अधिकार पाइसक्नु भएको छ। किनभने परमेश्वर पिताबाट आएको अधिकारलाई उहाँले कहिल्यै पनि दुरुपयोग गर्दै गर्नुहुन्न, त्यो दुरुपयोग गर्नै सक्नुहुन्न, उहाँले सदुपयोग गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। त्यसैले उहाँले विषयवस्तुहरू दोहोऱ्याउनु भएको छ। यहाँ के भन्नुभएको छ? म आफै केही गर्न सक्दिनँ, म मेरो आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउने पिताको इच्छा खोज्छु। यहाँ उहाँको न्याय धर्मी छ भन्नाले के कुरा बुझिन्छ त? यहाँ येशूको न्याय धर्मी छ भन्नाले के कुरा बुझिन्छ? तपाईँलाई म तीनवटा कुरा बताउँछु। न्याय धर्मी छ, उहाँको न्याय धर्मी छ, उहाँको न्याय पापिष्ट छैन, उहाँको न्याय निष्पक्ष छ, एकदमै निष्पक्ष, 100% निष्पक्ष, पर्फेक्टली उहाँले न्याय गर्नुहुन्छ। यसको अर्थ के हो त भन्दाखेरि तीनवटा कुरा तपाईँलाई बताउँदछु। पहिलो कुरा, उहाँको न्याय धर्मी छ भन्दै गर्दा उहाँ पितासँग एकतामा हुनुहुन्छ। पिताले जस्तो चाहनुहुन्छ पुत्रले त्यही चाहन्छ, पुत्रले जे चाहेको छ पिताको चाहना त्यही नै हो। प्रियजन, उहाँहरू एकतामा हुनुहुन्छ। येशूको न्याय परमेश्वरको न्याय र धार्मिकतासँग पूर्ण रूपमा मेल खान्छ। उहाँहरूको बीचमा कहिल्यै बाजाबाज हुँदैन। त्यो एउटा कुरा हामीले विचार गर्नुपर्छ, पितासँगको एकता उहाँको छ। दोस्रो कुरा दिव्य निष्पक्षता। दिव्य निष्पक्षता भनेको के हो त भन्दा पावर, सुपर परफेक्ट भनौँ न सुपर पर्फेक्ट भनेर भन्न सकिन्छ प्रियजनहरू। निष्पक्षता, त्यसलाई चाहिँ के भनिन्छ त भन्दा कसैको भेदभाव उहाँले गर्नुहुन्न, कदापि गर्नुहुन्न। उहाँका निर्णयहरू निष्पक्ष हुनेछन्, परमेश्वरको इच्छामा आधारित हुनेछन्, मानवीय पक्षपातमा होइन, मानवीय पक्षपातमा होइन प्रियजनहरू। मानिसले बनाएका न्यायाधीशहरूलाई हेर्दाखेरि घृणा लाग्छ, घृणा। नेपालका न्यायाधीश, अरू संसारका न्यायाधीशलाई हेर्दाखेरि मलाई भित्रदेखि घृणा आउँछ, घृणा आउँछ। मैले पनि कुनै बेलामा मुद्दा गरेको थिएँ, तर मेरो मुद्दा फैसला गर्ने न्यायाधीश अहिले पनि म सम्झिन्छु, घृणा जागेर आउँछ, घृणा। तर चाहिँ के त भन्दा हाम्रा प्रभु येशूमा त्यस्तो किसिमको घृणा जाग्ने होइन, निष्पक्षता हुन्छ। तपाईँ र मैले गरेको कामहरू सम्पूर्ण कुराहरूको रेकर्ड त्यहाँ हुन्छ, सम्पूर्ण कुरा तपाईँलाई हामीलाई सिकाइन्छ, देखाइन्छ, तिमी नर्कमा यो कारणले जान्छौ बाबु भनेर सम्पूर्ण कुराहरू देखाएर बुझाएर अनि त्यसै हो र छ ल अब के गर्नु त हत्तेरिका भन्ने भएपछि ऊ बल्ल चाहिँ के भन्छ, नर्कमा जानेछ प्रियजनहरू। त्यसकारण प्रभु येशूमा दिव्य निष्पक्षता छ, डिभाइन चाहिँ के भनेदेखि उहाँकोमा के छ भनेदेखि निष्पक्षता भनेर भनिन्छ। त्यसमा के भने मानवीय पक्षपातमा होइन। त्यस कारणले गर्दा हामीहरूले हेर्नेछौँ कि प्रभु येशूमा धर्मी, प्रभु येशूको चाहिँ के छ भनेदेखि न्याय चाहिँ धर्मी छ भन्नुको मतलब के रहेछ? पितासँग मेल खान्छ, एकतामा गर्नुहुन्छ, दिव्य निष्पक्षता छ भनेपछि एकदमै त्यो पर्फेक्ट निष्पक्षता छ। तेस्रो कुरा छ विश्वासीहरूको लागि आश्वासन। विश्वासीहरूको लागि आश्वासन चाहिँ के हो त? जसले उहाँमाथि विश्वास राख्छन्, अर्थात् जसले उहाँमाथि शङ्का गरेका छैनन् तथा जसले उहाँमाथि समर्पित जीवन जिएका छन्, तिनीहरूले आश्वासन प्राप्त हुँदछ कि न्यायपूर्ण पवित्र परमेश्वरको पुत्रको हातमा उनीहरूको जीवन हुनेछ, आनन्दमय जीवन हुनेछ प्रियजनहरू। त्यसकारण यसले विश्वासीहरूलाई आश्वासन दिन्छ र कतिपय विश्वासीहरू जो प्रभु येशूलाई फुर्सदको बेला मात्रै वास्ता गर्ने जति मानिसहरू हुन्छन्, त्यस्ता मानिसहरूलाई चुनौती दिन्छ। जो मानिसहरू सङ्गतिमा वास्ता गर्दैनन् अनि वचन, परमेश्वरको वचन सिक्न, बुझ्न, त्यो अनुसार पालना गर्नमा वास्ता गर्दैनन्, जहिले पनि मलाई फुर्सद छैन, जहिले पनि मलाई फुर्सद छैन, जहिले पनि I am busy, I am busy भनेर भन्ने मानिसहरूलाई यहाँनिर आएर के भनिएको छ त भन्दाखेरि चुनौती दिएको छ। किन तिनीहरूको फुर्सद छैन? किनभने तिनीहरूको अरू काम धेरै छ। किन अरू धेरै काम छ? किनभने अरू काम तिनीहरूले आफूले महत्त्वपूर्ण काम सोचेका छन्। किन उनीहरूले अरू कामहरूलाई महत्त्वपूर्ण सोचेका छन्? किनभने उनीहरूले अरू काम नै ठुलो सोचेका छन्। यसको मतलब के हो? येशूको काम सानो सोचेका छन्। यसको मतलब के हो त? येशूलाई भन्दा अरू कामलाई पहिलो प्राथमिकता दिएका छन्। यसको मतलब के हो त भन्दा काममा विश्वास गर्छन्, येशूमा कम्ती विश्वास गर्छन्। यसको मतलब के हो? येशूमा केही शङ्का गर्छन्, काममा धेरै विश्वास गर्छन्। यसको मतलब के हो त भन्दा येशूमा शङ्का गर्छन् भन्ने कुराहरू यहाँ हामीले स्पष्ट बुझ्नुपर्छ। येशूले केही गर्न सक्छ र? येशू त छँदैछ नि, अनि वचन त मैले बाकसमा बन्द गरिदिएको छु, अनि त्यसपछि येशूले मलाई देखाएको छैन, पास्टरले देखाएको छैन, जे गरे पनि हुन्छ भनेर सोचेका क्रिस्चियनहरू छन् भने यहाँनिर सच्चिनु जरुरी छ, बिउजिनु जरुरी छ, झकझकिनु जरुरी छ प्रियजनहरू। वास्तवमा यो खण्डबाट हामीले मनन गर्नुपर्ने कुराहरू के के हुन् त? तपाईलाई म बताउँदछु। यो खण्डबाट आज मनन गर्नुपर्ने कुराहरू छन्, यहाँ तपाईलाई म छोटकरीमा बताउन चाहन्छु। पहिलो कुरा छ एस्केटोलोजी अथवा अङ्ग्रेजीमा एस्केटोलोजी भन्छ, जसको अर्थ के हो? अनन्त समयको अध्ययन। अनन्त समयको अध्ययन भन्नाले के जनाउँछ? यो खण्डले अन्तिम कुराहरूको क्रिस्चियन सिद्धान्तसँग जोड्दछ, जसमा पुनरुत्थान र न्याय समावेश छ। अर्थात् हामीले बुझ्नुपर्ने कुरा, हामीले मनन गर्नुपर्ने कुरा के भने म जसरी पनि मरेको मरे हुने रहेनछु, मेरो पुनरुत्थान हुने रहेछ, मेरो न्याय हुने रहेछ। मैले होसियार अहिले हुनुपर्ने रहेछ। मेरो सास गइसकेपछि मैले होसियार गर्ने कुराहरू केही पनि बाँकी रहँदैन। त्यसैले अनन्त जीवनको आशा र अनन्त परिणामको चेतावनीको बारेमा हामीले बुझेर मनन गर्नु पर्नेछ। प्रियजन, तपाईँले यो मनन गर्दै गर्दा, मैले मनन गर्दै गर्दा हिजो मैले यो वचन बनाउँदै थिएँ, मनन गर्दै गर्दा गर्दै गर्दै सुतेको, रातभरि यही कुराले मलाई घुमिराखेको थियो, मनन गरिराखेको थिएँ। मलाई पटक पटक मैले मलाई नै प्रश्न सोधिराखेको थिएँ, मैले प्रभु येशूमा शङ्का गरेको छु कि छैन, मैले प्रभु येशूमा समर्पित जीवन जिएको छु कि छैन भनेर मैले मलाई नै बारम्बार सोधिराखेको थिएँ, सोधिराखेको थिएँ, सोधिराखेको थिएँ, रातभरि सोधिराखेको थिएँ। म हिजो रातभरि यता पल्टिँदै उता पल्टिँदै यही सोधिराखेको थिएँ, तैँले प्रभु येशूमा शङ्का गरिस् कि गरिनस्? तैँले प्रभु येशूमा के भन्छ समर्पित जीवन जिएको जीवन जिइस् कि जिइनस् भनेर मैले आफूले आफूलाई सोधिराखेको थिएँ, प्रश्नको उत्तर खोजिराखेको थिएँ। यसैलाई भन्छ हामीले मनन गर्नुपर्ने कुरा। प्रियजन, तपाईँलाई पनि यही प्रश्न सोध्न चाहन्छु आफूले आफूलाई, के तैँले प्रभु येशूलाई शङ्का गरेको छस्? कति शङ्का गरेको छस्? थोरै पनि शङ्का गर्नु हुँदैन। र के समर्पित भएर आफ्नो जीवनमा प्रभु येशूले भने अनुसारको जीवन जिन समर्पित भएको छस् त भनेर तपाईँले आफूले आफूलाई सोध्नुहोस्। कसैले सोधिँदैन प्रियजनहरू, आफूले आफूलाई सोध्नुहोस्। अनि यो अन्तिम दिनको आशा, जुन प्रकारको अन्तिम दिनको आशामा, अन्तिम दिनको समयमा मलाई के हुनेछ भन्ने कुराहरू हामीले मनन गर्नु पर्ने कुराहरू यहाँ हामीले पाउँदछौँ। त्यसमा पहिलो मनन गर्नुपर्ने कुरा के छ? अन्तको समयको कुरा। दोस्रो कुरा मनन गर्नुपर्ने के छ? व्यक्तिगत उत्तरदायित्व। व्यक्तिगत उत्तरदायित्व भनेको के हो? यो व्यक्तिहरूलाई विश्वासपूर्वक बाँच्ने चुनौती दिने कुराहरू हो। साथै यसले हरेकको जीवन येशूद्वारा मूल्याङ्कन गरिनेछ भनेर जानकारी दिँदछ। अर्थात् व्यक्तिगत रूपमा मेरो उत्तरदायी के हो, मेरो उत्तरदायित्व के हो, मैले स्वर्गमा पुग्ने किसिमको काम गरेको छु कि नर्कमा, मैले कस्तो जीवन जिएको छु, हिजो कस्तो जीवन जिएँ, अस्ति कस्तो जीवन जिएँ, यो मेरो व्यक्तिगत उत्तरदायित्व के हो भन्ने कुराहरू हामीले मनन गर्नुपर्नेछ। तेस्रो मननको कुराहरू के गर्नुपर्नेछ? मुक्तिमा येशूको भूमिका। मुक्तिमा येशूको भूमिका के हो त भन्दा मलाई मुक्ति दिनको लागि प्रभु येशू उद्धारकर्ता मात्रै होइन, न्यायाधीश पनि हुनुहुन्छ। मैले जिन्दगीभरि शङ्का गर्दै, झगडा गर्दै, के गर्दै के गर्दै, क्रिस्चियन नाम मात्रको क्रिस्चियन हुँदै, कहिले ठिकैको हुँदै, कहिले बेठिकको हुँदै, कहिले सङ्गति आउँदै, कहिले नआउँदै, कहिले के गर्दै, कहिले पाप गर्दै, कहिले पश्चाताप नगर्दै, कहिले गर्दै, यो प्रकारको जीवन जिउँदै गर्दाखेरि पनि परमेश्वरले त्यहाँ हामीलाई न्यायाधीशको रूपमा, निष्पक्ष रूपमा उहाँले जुन प्रकारको न्याय गर्नुहुनेछ त्यो उहाँको भूमिका हो, येशूको भूमिका हो। त्यो भूमिकामा म पस्छु कि पस्दिनँ भन्ने कुरा आज हामीले एकले एक एकले आफू आफूले मूल्याङ्कन गरेर जीवन जिउनु पर्नेछ प्रियजनहरू। अनि त्यहाँ चाहिँ प्रभु येशूले यही चेतावनी त्यहाँका मानिसहरूलाई दिनुभएको छ कि तिमीहरूले यो 38 वर्षदेखिको मानिसलाई निको पारो भन्ने तिरलाई तिमीहरू टेन्सन नल्याऊ, तर यो कुरामा चाहिँ टेन्सन ल्याऊ है तिमीहरूको भनेर प्रभु येशूले सिकाउँदै हुनुहुन्छ। त्यसैले लास्टमा यूहन्ना 5:30 के भन्छ त भन्दाखेरि येशूले धर्मी न्याय गर्नुहुन्छ, किनभने उहाँको इच्छा पिताको इच्छासँग मेल खान्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। त्यस्तै भजन सङ्ग्रह 9:8 7-8 भनेको छ कि परमेश्वरले संसारलाई धार्मिकता र न्यायको साथमा न्याय गर्नुहुन्छ। त्यसैले यशायाहको 11:3-4 भन्छ, ख्रीष्टले देखिने कुराको नभई धर्म र न्यायको साथमा न्याय गर्नुहुनेछ। प्रकाशको 19:11 भन्छ, धर्मी न्यायको लागि सत्य र विश्वास योग्य न्यायाधीश फिर्ता हुनुहुनेछ, उहाँ आउनुहुनेछ, उहाँ न्यायाधीश आउनुहुनेछ, निष्पक्ष न्यायाधीश आउनुहुनेछ, विश्वास योग्य न्यायाधीश आउनुहुनेछ, सत्य न्यायाधीश आउनुहुनेछ र उहाँ नै न्यायाधीश जो हाम्रो अन्ततोगत्व आएर हामीलाई हाम्रो न्याय गर्नुहुनेछ। किनभने पुनरुत्थान पनि येशूकै नाममा हुनेछ र येशूकै महिमाको लागि हुनेछ र त्यस्तै गरिकन अन्तिम न्याय पनि प्रभु येशूले नै गर्नुहुनेछ। आजको वचनबाट हामीले त्यसै कारण सिक्नुपर्ने कुराहरू के छ त भन्दा साँच्चै नै हामी प्रभु येशूमा शङ्का गर्दैछौँ कि समर्पित भएका छौँ? हाम्रो जीवन प्रभु येशूमाथि शङ्कालु छ कि समर्पित छ? आज धेरैचोटि आफूले आफूलाई प्रश्न गर्नुहोस्। आफूले बोलेको कुरा, खाएको कुरा, हिँडेको कुरा, पिएको कुरा, सोचेको कुरा, देखेको कुरा, सम्पूर्ण कुराहरूमा मूल्याङ्कन गर्नुहोस्। के मैले प्रभु येशूमा शङ्का गरेर यो काम गर्छु, यो काम गरेको छु, अथवा यो काम गरेको कारणले प्रभु येशूमा विश्वास गरेको छ जस्तो देखिँदैन, अथवा के म प्रभु येशूमा समर्पित भएको छु, अथवा ठुलो ठुलो मिसनहरू गर्दैमा प्रभु येशूमा समर्पित भएको कुरा भन्न पनि सकिँदैन। साँच्चै नै मेरो हृदय परमेश्वरमा समर्पित छ कि छैन र मैले प्रभु येशूमा शङ्का गर्दैछु कि छुइनँ भन्ने कुराको मनन आज हामीले गर्नु पर्दछ। किनभने प्रभु येशू को हुनुहुन्छ त भन्दा प्रभु येशूले भन्नुभयो, पुनरुत्थान सबैको गर्छु र सबैको अन्तिम न्याय पनि मै गर्छु भनेर प्रभु येशूले भन्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हाम्रा राजाओंको राजा, प्रभुहरूको प्रभु। तपाईँले हामीसँग केही खोज्नु भएन, मात्र शङ्का नगर भनेर खोज्नुभयो। मात्र शङ्का नगर, अरू के चाहिन्छ र? मात्र मैले भनेको, जसले शङ्का गर्दैन मलाई, मैले भनेको मान्ने छ भनेर प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ। ठुलो ठुलो कुराहरू दिनु माग्नु भएको छैन, तर प्रभु तपाईँ परमेश्वरमा हामी त्यो पनि नसक्ने अवस्थामा छौँ भनेदेखिलाई हाम्रो कति दुःखदायी दिन हुनेछ। लास्टको दिनमा हामीलाई पुनरुत्थान गरिनेछ, नर्कको लागि या त स्वर्गको लागि। हामी जसले शङ्का गर्छौँ र समर्पित भएका छैनौँ, नर्क जानुपर्नेछ क्रिस्चियन भएको भए तापनि। परमेश्वर पिता तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वरलाई खुसी पार्नलाई मानिसलाई खुसी पार्नलाई भन्दा धेरै नै सजिलो छ। प्रभु तपाईँ परमेश्वरमा कुनै शङ्का नगरिकन प्रभु तपाईँ परमेश्वरमा समर्पित जीवन जिउनाले ढुक्क प्रकारले हाम्रो अनन्त जीवन प्राप्त हुनेछ। प्रभु तपाईँ परमेश्वरले आजको वचन जतिजनाले सुन्नुहुनेछ, तपाईँ परमेश्वरमा शङ्का नगरी समर्पित जीवन जिउनलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। र जतिजनाले आजको वचन प्रभु युट्युबमा, फेसबुकमा अनि त्यस्तै गरी जुममा, त्यस्तै गरी सामाजिक सञ्जालहरूमा जतिजनाले आज पहिलो पटक सुन्नुहुनेछ, उहाँहरूले पनि त्यो मनन गर्न सक्नुभएको होस् कि साँच्चै नै उहाँहरूको गन्तव्य स्थान आफैले रोज्न सक्नुभएको होस्, स्वर्ग अथवा नर्क, अनन्तको आनन्द अथवा अनन्तको पीडा। प्रभु तब उहाँहरूले सोच्न सक्नुभएको होस् र अनन्तको आनन्द रोज्नेहरूले तपाईँ परमेश्वरलाई ग्रहण गर्न सक्नुभएको होस्, विश्वास गर्न सक्नुभएको होस्, तपाईँको मार्गमा हिँड्न सक्नुभएको होस्। यही बिन्ती अनि प्रार्थना गर्दछु, धन्यवाद दिन्छु। सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अनि त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, अनि बिरामी अस्पतालमा परेका र उनीहरूको परिवारसँग, त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.